नमस्कार, म हुँ सरोज पोखरेल र आज जापानको वर्किङ भिसा सम्बन्धी नयाँ अपडेट लिएर आएको छु। जापानद्वारा नेपाललाई तत्काल पठाउन सक्ने श्रमिकको सिपयुक्त क्षेत्र किटान गर्न आग्रह भनेर आजको गोर्खापत्रबाट मैले यो न्युज लिएको छु। जापान सरकारले रोजगारका लागि किटान गरेका 14वटा क्षेत्रमध्ये नेपालले तत्काल पठाउन सक्ने श्रमिकको सिपयुक्त क्षेत्रको श्रमिक जनशक्ति विवरण माग गरेको छ। नेपाल र जापान सरकारबीच गएको चैत्र 11 गते सम्पन्न भएको श्रमिक आपूर्तिबारे सहकार्यको समझदारीपछि श्रमिक अध्ययन गर्न बनेको जापानको प्राविधिक टोलीले नेपालबाट पठाउन सकिने सिपयुक्त जनशक्तिको विवरण माग गरेको हो। जापान सरकारले विदेशी श्रमिकले जापानमा गर्नुपर्ने काम कृषि, मत्स्यपालन, औद्योगिक क्षेत्र, होटल, रेस्टुरेन्ट, पर्यटन, निर्माण, नर्सिङ, केयरगिभर व्यवसाय लगायत 14वटा क्षेत्रभित्र रहेर कामको विवरण पठाउनु पर्ने हुन्छ।